नेपालका पुराना हतियार अमेरिकालाई किन बेचियो? नेपालको इतिहास केवल कागजका पानामा मात्र सीमित छैन। त्यो पुराना दरबारका भित्तामा खिया लागेका तोपहरूमा, युद्धमा प्रयोग गरेका बन्दुकहरूमा र वीरताको प्रतीक बनेका खुकुरीहरूमा पनि जीवित छ। ती हात हतियार केवल फलामका टुक्रा थिएनन्। ती नेपाल एकीकरणदेखि राणाकालसम्मको राजनीतिक, सैनिक र सांस्कृतिक यात्राको मौन साक्षी थिए। तर विडम्बना, यिनै ऐतिहासिक सम्पदाको ठूलो हिस्सा करिब 25 वर्षअघि अमेरिकामा बेचियो। यो घटना नेपालका लागि केवल व्यापारिक निर्णय मात्र थिएन। यो इतिहास, सम्पदा, राष्ट्रिय चेतना माथि उठेको गम्भीर प्रश्न पनि थियो। लगन सिलखाना, इतिहासको मौन भण्डार। काठमाडौँको लगन क्षेत्रमा रहेको लगन सिलखाना कुनै साधारण भवन थिएनन्। त्यो नेपाली सेनाको पुरानो हतियार भण्डार केन्द्र थियो, जहाँ नेपाल एकीकरणदेखि राणाकालसम्म प्रयोग भएका हजारौँ हात हतियारहरू सुरक्षित राखिएका थिए। त्यहाँ रहेका पुराना बन्दुक, तोप, तरबार, खुकुरी र दुर्लभ सैन्य सामग्रीहरूले नेपालको सैनिक इतिहास बोकेका थिए। कतिपय इतिहासकारहरूका अनुसार त्यो भवनसँग तत्कालीन मुक्तियार भीमसेन थापा परिवारको पनि सम्बन्ध थियो। स्थानीय जनविश्वास अनुसार त्यही भवनमा भीमसेन थापाकी पत्नी भक्तकुमारीले आत्महत्या गरेकी थिइन् भन्ने कथा पनि सुनिन्थ्यो। भूकम्प अघि भवनको माथिल्लो तलामा झुन्ड्याइएको पुरानो डोरीलाई त्यही कथासँग जोडेर हेर्ने गरिन्थ्यो। 2072 सालको विनाशकारी भूकम्पले त्यो ऐतिहासिक भवन ध्वस्त पारिदियो। तर भवन भत्किनु अघि नै त्यसभित्र रहेको हजारौँ पुराना हात हतियार भने नेपालबाट बाहिरिसकेका थिए। माओवादी युद्ध र हतियार बिक्रीको निर्णय। 2058 सालपछि नेपाल माओवादी द्वन्द्वको चपेटामा थियो। तत्कालीन सरकारले नेपाली सेना परिचालन गर्यो। सेना आधुनिक हतियारको खोजीमा थियो। यही परिस्थितिमा सैनिक नेतृत्वले लगन सिलखानामा रहेको पुराना हात हतियार बिक्री गर्ने निर्णय गर्यो। तत्कालीन तर्क थियो, पुराना हतियार उपयोगहीन छन्, आधुनिक युद्धका लागि नयाँ हतियार आवश्यक छ। यसै बहानामा अमेरिकी कम्पनी एटलान्टिकली.कमलाई ती हतियार बिक्री गरियो। यस कार्यमा बेलायत स्थित इन्टरनेसनल मिलिटरी एन्टिक नामक संस्थाका क्रिस्चियन क्रामरको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख पाइन्छ। उनले आफ्नो पुस्तक Treasure Is Where You Found Itमा नेपाली सेनासँग रहेको दुर्लभ हतियारप्रति आफू दशकौँदेखि आकर्षित रहेको र अन्ततः ती हतियार हात पार्न सफल भएको उल्लेख गरिएका छन्। अमेरिकामा बेचिएका नेपाली हतियार। त्यसबेला झन्डै 65,000भन्दा बढी नेपाली हात हतियार अमेरिकामा बिक्री गरिएको बताइन्छ। तीमध्ये केही अत्यन्त दुर्लभ र ऐतिहासिक महत्त्वका थिए। बिक्री गरेका सामग्रीहरूमा समावेश थिए 31,000भन्दा बढी मार्टिन हेनरी राइफल, 5,000भन्दा बढी इनफिल्ड राइफल, हजारौँ स्नाइडर र पत्थर कला र बन्दुक, सयौँ रिभल्भर पिस्तोल, सयौँ तरबार, 15,000भन्दा बढी खुकुरी, दर्जनौँ पुराना तोप तथा जनरल ज्ञानेन्द्र शमशेर निर्मित दुर्लभ वीरगन। यीमध्ये वीरगन विशेष महत्त्वको थियो। नेपालमा निर्माण गरिएको यो बन्दुक तत्कालीन नेपाली सैन्य प्रविधिको अद्वितीय उदाहरण मानिन्थ्यो। अमेरिका पुगेपछि ती बन्दुकहरू सङ्ग्रहकर्ता र पुराना हतियारका शौकिनहरूले हजारौँ डलर तिरेर खरिद गरे। नेपालले कति पैसा पायो? यो सम्पूर्ण हतियार बिक्री बापत नेपालले करिब 30 लाख अमेरिकी डलर बराबर डलर प्राप्त गरेको बताइन्छ। त्यसबेला नेपाली रुपियाँमा यसको मूल्य करिब 27 करोड 30 लाख थियो। सरकारी दृष्टिकोणमा यो रकम आधुनिक हतियार खरिदका लागि उपयोगी ठानियो। तर आलोचकहरूले भने प्रश्न उठाए, के राष्ट्रिय इतिहास र सम्पदाको मूल्य केवल 30 लाख डलर थियो? इतिहास बेचियो कि संरक्षण गरियो? यस घटनाले नेपाली समाजलाई दुई धारमा विभाजित गरिदियो। बिक्रीको पक्षमा तर्क, पुराना हातहतियार प्रयोगयोग्य थिएनन्, संरक्षणका लागि राज्यसँग पर्याप्त स्रोत थिएन, द्वन्द्वकालमा आधुनिक हतियार आवश्यक थियो, बिक्रीबाट प्राप्त रकम सैन्य सुदृढीकरणमा प्रयोग गर्न सकिन्थ्यो। विरोधका तर्क, ती हतियार नेपालको सैन्य इतिहासका अमूल्य सम्पदा थिए, सङ्ग्रहालय बनाइए संरक्षण गर्न सकिन्थ्यो, दुर्लभ ऐतिहासिक वस्तु विदेश पठाउनु सांस्कृतिक क्षति थियो, राज्यले इतिहासको महत्त्व बुझ्न सकेनन् र विशेषतः इतिहासकारहरू, सम्पदा संरक्षण कर्मीहरूले यसलाई नेपालको ऐतिहासिक चेतनामाथिको ठूलो क्षति माने। आजको प्रश्न। आज नेपालमा धेरै मानिसहरू एउटा प्रश्न सोध्छन्, यदि ती हतियारहरू सुरक्षित राखिएको भए के नेपालसँग दक्षिण एसियाकै समृद्ध सैनिक सङ्ग्रहालयमध्ये एक हुने थिएन? गोर्खाली सेनाको वीरता संसारभर प्रसिद्ध छ, तर त्यस वीरताको प्रमाण बनेको धेरै ऐतिहासिक वस्तु आज विदेशी सङ्ग्रहकर्ताको निजी कोठामा सजिएका छन्। नेपालले केवल हतियार बेचेका थिएनन्, उसले आफ्नो ऐतिहासिक स्मृतिको एउटा हिस्सा पनि गुमाएको थियो। निष्कर्ष, लगन शिलाखाना केवल एउटा भवन थिएनन्, त्यो नेपालको सैनिक इतिहासको मौन अभिलेख थियो। त्यहाँ सुरक्षित हतियारहरू नेपाली वीरता, युद्ध कौशल र राजनीतिक परिवर्तनका प्रतीक थिए। तर द्वन्द्व, कमजोर संरक्षण नीति र तत्कालीन राजनीतिक सैनिक सोचका कारण ती सम्पदा विदेशी भूमिमा पुगे। आज त्यो घटना इतिहासले एउटा विवादास्पद अध्याय बनेको छ। कसैले त्यसलाई व्यवहारिक निर्णय मान्छन्, कसैले राष्ट्रिय सम्पदाको बिक्री। तर एउटा सत्य भने स्पष्ट छ, इतिहास एकपटक हराएपछि त्यसलाई फेरि फर्काउन सकिँदैन। बेचिएका हतियार अहिले कहाँ छन्? नेपालबाट अमेरिकातर्फ पठाइएका ती हजारौँ हतियार आज विश्वभर छरिएका छन्। कतिपय निजी सङ्ग्रहकर्ताका घरमा सजिएका छन्, कतिपय सैन्य सङ्ग्रहालयमा पुगेका छन् भने केही अझै पुराना हतियार बेच्ने कम्पनीहरूको सूचीमा भेटिन्छन्। विशेष गरी अमेरिकी कम्पनी एटलान्ट्याक्टिकली.com र त्यससँग सम्बन्धित इन्टरनेसनल मिलिटरी एन्टिक्सले नेपाली हतियारलाई रेयर नेपलिज वेपन्स भनेर अन्तर्राष्ट्रिय बजारमा बिक्री गरेका थिए। त्यो समयमा अमेरिकी बजारमा नेपाली कोच नामले नेपाली हतियार निकै चर्चित बनेका थिए। कोच अर्थात् लामो समयसम्म गोप्य रूपमा भण्डारण गरिएका दुर्लभ सामग्री। नेपालबाट गएका ती हतियार दशकौंसम्म लगन सिलखाना र विभिन्न सैनिक गोदाममा थन्किएर बसेकाले विदेशी बजारमा ती ऐतिहासिक खजानाका रूपमा प्रचार गरिए। विदेशीहरू किन आकर्षित भए? पश्चिमा देशहरूमा पुराना युद्ध सामग्री, सैनिक पोसाक, बन्दुक र तरबार सङ्कलन गर्ने ठूलो संस्कृति छ। विशेषतः ब्रिटिस साम्राज्य, उपनिवेशकालीन युद्ध र एसियाली सैन्य इतिहाससँग सम्बन्धित वस्तुहरू अत्यन्त महँगा मूल्यमा बिक्री हुन्छन्। नेपालका हतियारप्रति आकर्षित हुनुका केही मुख्य कारण थिए। 1. गोर्खाली इतिहासको विश्वव्यापी प्रसिद्धि। गोर्खाली सेनाको वीरताको कथा संसारभर फैलिएको थियो। ब्रिटिस नेपाल युद्धदेखि विश्वयुद्धसम्म गोर्खा नामले छुट्टै पहिचान बनाएको थियो। त्यसैले गोर्खाली सेनाले प्रयोग गरेका वस्तु विदेशीका लागि अत्यन्त आकर्षक थिए। 2. दुर्लभता। धेरै हतियार नेपाल बाहिर कहिले देखिएका थिएनन्। दशकौंसम्म बन्द गोदाममा राखेका कारण ती अस्पर्शित अवस्थामा थिए। ऐतिहासिक महत्त्व। कतिपय बन्दुक र तोपहरू नेपाल एकीकरणकालीन काल तथा राणाकालसँग सम्बन्धित थिए। विशेष गरी ज्ञानेन्द्र शमशेर निर्मित वीरगन त सैन्य इतिहासका अद्वितीय नमुना मानिन्थ्यो। वीरगन नेपालको आफ्नै बन्दुक। नेपालका पुराना हतियारमध्ये सबैभन्दा चर्चित वस्तु वीरगन थियो। त्यो बन्दुक तत्कालीन नेपाली सैन्य प्रविधिको उदाहरण थियो, जसलाई जनरल ज्ञानेन्द्र शमशेरले विकास गरेका थिए। त्यसबेला नेपालले आफ्नै सैन्य उद्योग खडा गर्ने प्रयास गरिरहेको थियो। विदेशी हतियारको नक्कल मात्र होइन, नेपालले आफ्नै आवश्यकता अनुसार बन्दुक निर्माण गर्ने प्रयास गरेको तथ्य वीरगनले प्रमाणित गर्थ्यो। अमेरिकामा पुगेपछि ती बन्दुकहरू अत्यन्त उच्च मूल्यमा बिक्री भए। आज पनि सैन्य इतिहासमा रुचि राख्ने धेरै विदेशी वेबसाइट र लिलामी घरमा नेप्लिज गेहेन्डर राइफल विशेष वस्तुको रूपमा उल्लेख हुने गरेको पाइन्छ। खुकुरीको कथा। नेपालबाट लगिएका 15,000भन्दा बढी खुकुरीमध्ये धेरै अहिले निजी सङ्ग्रहालयमा छन्। खुकुरी नेपाली पहिचानको प्रतीक हो। यो केवल युद्ध हतियार मात्र होइन, साहस, परम्परा र गोर्खाली अस्मिताको चिन्ह हो। तर विडम्बना, आज धेरै ऐतिहासिक खुकुरी नेपालका सङ्ग्रहालयमा भन्दा विदेशी सङ्ग्रहकर्ताको घरमा बढी सुरक्षित अवस्थामा छन्। नेपालमा किन बन्न सकेन सैनिक सङ्ग्रहालय? इतिहासविदहरूले बारम्बार उठाउने प्रश्न यही हो। यति ठुलो ऐतिहासिक सम्पदा भएको देशले किन राष्ट्रिय सैन्य सङ्ग्रहालय निर्माण गर्न सकेन? यदि लगन शिलाखानामा हतियार व्यवस्थित रूपमा संरक्षण गरिएको भए नेपालसँग आज विश्वस्तरको सैन्य सङ्ग्रहालय हुन सक्थ्यो। त्यहाँ नेपाल एकीकरण कालदेखि आधुनिक कालसम्मका हतियार राख्न सकिन्थ्यो। पर्यटन आकर्षक बढ्थ्यो, अनुसन्धानको केन्द्र बन्न सक्थ्यो। भावी पुस्ताले आफ्नो इतिहास प्रत्यक्ष देख्न पाउँथे। तर तत्कालीन राज्यको प्राथमिकतामा संरक्षणभन्दा बिक्री अगाडि पर्यो। भूकम्पले मेटिएको एउटा अध्याय। 2072 सालको भूकम्पले लगन शिलाखाना भव्य भवन पूर्ण रूपमा ध्वस्त बनायो। आज त्यो ठाउँ उभिँदा धेरैलाई थाहा पनि हुँदैन, यही स्थानमा कहिले नेपालको सैनिक इतिहासको विशाल खजाना लुकेको थियो। न त त्यहाँ पुराना बन्दुक छन्, न तोप, न ऐतिहासिक दरबार, न खुकुरीका पङ्क्तिहरू। केवल सम्झना बाँकी छन्। इतिहासबाट सिक्नुपर्ने पाठ। नेपालका पुराना हतियार बिक्री भएको घटना केवल विगतको कथा मात्र होइन, यो भविष्यका लागि चेतनाको पनि हो। यदि राज्यले समयमै आफ्नो इतिहास सम्पदा र संस्कृत धरोहरको मूल्य बुझेन भने भविष्यमा अझ धेरै अमूल्य वस्तुहरू हराउन सक्छन्। इतिहास केवल किताबकोमा लेखिने कुरा होइन। इतिहासलाई छुन सकिने प्रमाणहरू, दरबार मूर्ति, हतियार, अभिलेख, स्मृतिहरू जोगाउनु पनि हो राष्ट्रको दायित्व हो, किनभने राष्ट्रको पहिचान केवल वर्तमानले होइन, उसले आफ्नो विगतलाई कति सम्मान गर्छ भन्ने कुराले पनि तय गर्छ। लगनशिला खानाभित्रको दृश्य कस्तो थियो? पुराना सैनिकहरू त्यहाँ पुगेका केही इतिहास अनुसन्धानकर्ताहरूका अनुसार लगनशिला खानाभित्र प्रवेश गर्न भनेको मानव समयलाई पछाडि फर्काएर इतिहासको गर्भमा पस्नु जस्तै थियो। भवनभित्र अन्धकार मिश्रित पुरानो गन्ध फैलिएको हुन्थ्यो। काठका भर्याङ, बाक्लो धुलो, चिसा भित्ता र वर्षौँदेखि नचलाइएका फलामे हतियारहरूले त्यो ठाउँलाई रहस्यमय बनाइदिएको थियो। कतै लामबद्ध रूपमा बन्दुकहरू राखिएका, कतै खुकुरीका थुप्रा, कतै पुराना तोपका पाङ्रा, कतै सैनिक सामग्रीहरूका बाकस। कैयौँ हतियारमा अझै पुराना नेपाली अङ्क, सैनिक छाप र निर्माणकालका चिन्हहरू देखिन्थे। त्यो केवल गोदाम थिएन, नेपालको सैनिक इतिहासको जीवित अभिलेख थियो। नेपाल एकीकरणको सम्झना बोकेका हतियार त्यहाँ रहेका कतिपय हतियार नेपाल एकीकरणसँग सम्बन्धित मानिन्थे। पृथ्वीनारायण शाहको अभियानपछि गोर्खाली सेनाले प्रयोग गरेको बन्दुक र तरबारका नमुनाहरू त्यहाँ रहेको चर्चा हुने गर्थ्यो। अङ्ग्रेजसँगको युद्ध, तिब्बतसँग सङ्घर्ष, राणाकालीन सैनिक विस्तार र यी सबै चरणका हतियारहरू एउटै स्थानमा सङ्ग्रहित हुन आफैमा ऐतिहासिक चमत्कार थियो। तर दुर्भाग्य, ती सामग्रीहरूको व्यवस्थित सूचीकरण र वैज्ञानिक संरक्षण भने कहिल्यै हुन सकेन। विदेशी कम्पनीले कसरी लग्यो यति ठुलो सङ्ख्यामा हतियार? जब अमेरिकी कम्पनीले हतियार खरिदको अनुमति पायो, त्यसपछि लगनशिला खानाबाट हतियार निकाल्ने कार्य सुरु भयो। यो प्रक्रिया सामान्य थिएन। पुराना बन्दुकहरू सफा गरिए, वर्गीकरण गरियो, काठका बाकसभित्र राखियो र ट्रक मार्फत बाहिर लगियो। त्यस बेलाका तस्विरहरूमा कामदारहरूले भवनको माथिल्लो तलाबाट झ्याल हुँदै बन्दुक तल झारिरहेको दृश्य देखिन्छ। यो दृश्य आज धेरै हेर्दा धेरैलाई प्रश्न उठ्छ, के त्यो इतिहासको संरक्षण थियो कि इतिहासको बिदाई? आलोचना किन भयो? हतियार बिक्री सार्वजनिक भएपछि धेरै इतिहासप्रेमी, सैनिक अधिकारी र बौद्धिक वर्गले आलोचना गरेका थिए। उनीहरूको तर्क थियो, यी सामग्री केवल सेनाको सम्पत्ति थिएनन्, सम्पूर्ण राष्ट्रको धरोहर थिए। विशेष गरी निम्न प्रश्न उठाइएको थियो: किन राष्ट्रिय सङ्ग्रहालय बनाइएन? किन दुर्लभ वस्तुको वैज्ञानिक मूल्याङ्कन गरिएन?